देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार प्रधानमन्त्री कार्यालयदेखि चारवटै सुरक्षा निकायको नियन्त्रणमा रहने स्थान, चारैतिरबाट अग्लो पर्खाल र सीसी क्यामेराको निगरानी। तर यही ठाउँबाट पटक पटक महँगा महँगा सरकारी सम्पत्ति चोरी हुन्छ। तपाईलाई विश्वास नलाग्ला, तर केही दिन अघि मात्र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाटै मोटरसाइकल चोरी भयो, त्यो पनि सोही मन्त्रालयका कार्यालय सहयोगीबाटै। घटना चैत 1 को हो। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय अगाडि पार्किङ गरिराखेको बा 1 ब 9913 नम्बरको सरकारी मोटरसाइकल चोरी भयो। 5 गते चोरीको खबर पुगेपछि महानगरीय प्रहरी वृत्त सिंहदरबारले सोही मन्त्रालयका कार्यालय सहयोगी रमेश सुनार र उनकै भाइ दिनेश सुनुवारलाई चोरीको मोटरसाइकल सहित पक्रियो।
रमेशबाट यो कुरा खुलिसकेपछि अनि हामीले चितवन इलाका प्रहरी कार्यालय टाँडीसँग समन्वय गरेर जिल्ला प्रहरी कार्यालय चितवन र इलाका प्रहरी कार्यालय टाँडीसँग समन्वय गरेर त्यो बाइकलाई चाहिँ यहीँ ल्याइसकेपछि अहिले रमेश सुनार र दिनेश सुनार चाहिँ अहिले हाम्रो नियन्त्रणमा छ र यसको चाहिँ आवश्यक अनुसन्धान कार्यक्रम भइरहेको छ।
सिंहदरबारबाट मोटरसाइकल चोरी गरी रमेशले भाइलाई चलाउन दिएका थिए। इलाका प्रहरी कार्यालय टाँडी चितवनको समन्वयमा मोटरसाइकल सहित दिनेशलाई समेत चितवनबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। आखिर यति धेरै सुरक्षा रहेको सिंहदरबारबाटै मोटरसाइकल कसरी चोरी भयो त?
आफ्नो एउटा घरायसी गर्ज टार्नको लागि दाइ चाहिँ मन्त्रालयमा बसेर काम गरेको छ, भाइ चाहिँ गाउँमा छ र त्यहाँ धेरै बाइकहरू चाहिँ त्यहीँ पार्किङमा राखेको हुन्छ। एउटा बाइक चाहिँ तैँले निकालेर हामीलाई दिएन भन्ने हिसाबले चाहिँ भाइले चाहिँ दाइलाई भनेको देखिन्छ र त्यही आधारमा चाहिँ भाइले चाहिँ दाइले त्यहाँ जुन कार्यालय सहायक थियो दिनेश सुनार चाहिँ उसले चाहिँ यो बाइक चाहिँ बाहिर निकाल्नलाई चाहिँ प्रपञ्च गरेको चाहिँ देखिन्छ।
गत पुसमा मात्रै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको स्थानीय विकास तथा कृषि सडक विभाग अन्तर्गत सस्पेन्सन ब्रिज डिभिजनको बा 2 ज 2927 नम्बरको टोयोटा हाइलक्स गाडीको चारवटै चक्का चोरी भएको थियो। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारबाटै पटक पटक सवारी साधनहरू चोरिनुले सुरक्षा संवेदनशीलतातर्फ प्रश्न उठाएको छ। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिनुपर्ने जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, सिंहदरबार, काठमाडौँ।